मैले जब बेङ्गलोरमा आएँ, प्रदेशमा आइसकेपछि सबै कुराहरू मलाई थाहा भयो कि कसरी के हुने रहेछ, कसरी चल्ने रहेछ, एउटा वडा कसरी चल्ने रहेछ, कसरी चलाउन सकिने रहेछ भन्ने एउटा धेरै अनुभव छ, धेरैभन्दा धेरै अनुभव। तर म नेकपा एमालेको सिद्धान्तप्रति चाहिँ गएको हुँ, व्यक्तिप्रति होइन। उहाँ व्यक्ति लड्नु हुँदाखेरि चाहिँ उहाँले के गर्न सक्छन् भनेर उहाँको पछि लागेको हुँ, पार्टीप्रति होइन। केही उठाएको पैसाहरू हामीले कसैलाई दिँदाखेरि चाहिँ हामी फाउन्डेसनबाट दिन्छौँ। अनि तपाईँहरू या जसै हामीले 4 लाख उठेको छ भने हामीमा तपाईँ पीडित अनुसार, तपाईँकै अनुमति अनुसार हामी हाम्रो संस्थामा यति चाहिँ दिनुपर्छ भन्ने कुराहरू हामी राख्थ्यौँ।
जनवरी 6 तारिक 2026, यही जनवरीमा, यो नयाँ सालको 6 तारिकको दिन बुधबार थियो त्यो दिन।
खासै मलाई सफलता मिलेको छ त म भन्दिनँ, तर जे होस् खुसी छु। हामी एउटा मनोरञ्जनको लागि पनि सबै एकै ठाउँमा हामी नेपाली दाजुभाइहरू एकै ठाउँमा घुलमिल हौँला भनेर पनि गरिराखेका हुन्छौँ। यो फाइदैको लागि चाहिँ गरे हुँदैनन् है, पहिलो कुरा। अनि यो हाम्रो टिकट पनि चाहिँ कस्तो हुन्छ भने अब आयोजकहरूले टिकट किन लगाउँछन् भने अब हामीलाई पनि पैसाको ऊ खाँचो पर्छ नि त, आर्थिक रूपमा खाँचो पर्छ। हाइलाइटमा आउनको लागि हो अथवा स्ट्यान्ड मान्छे गर्नको लागि हो, मतलब एउटा एडभान्स त्यो केही कुराहरू नपुर्याएर हो कि हो त्यो मलाई थाहा छैन है। अब सरकार आफू एनी टाइम अब जनताको माझ राम्रो छ भन्नको लागि आइराख्नु भएको हो भने त्यो भोलि दुर्घटनामा जान सक्छ।
नमस्कार सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हाम्रो यो एनएस पोडकास्ट मार्फत सबैलाई म स्वागत गर्न चाहन्छु। हाम्रो हरेक एपिसोडमा हरेक मान्छेका व्यक्तिगत, आर्थिक, भौतिक विभिन्न किसिमका विभिन्न समस्या, चुनौतीहरू, सफलताहरूको बारेमा हामीले हरेक बारेमा चियो चर्चा एवं हामीले संवाद गर्ने गर्छौँ। यसै गरी आज पनि हामीले एउटा सामाजिक क्षेत्रमा एउटा अग्रज, सामाजिक क्षेत्रमा एउटा निकै नै खटिने खटेका व्यक्तित्व र भारतको बेङ्गलोरमा लामो समयदेखि आफ्नो एउटा सामाजिक क्षेत्रमा निकै पहिचान बनाइसक्नुभएका व्यक्तित्वलाई म हाम्रो यो पोडकास्टमा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ केदार हेल्पिङ ह्यान्ड फाउन्डेसनका अध्यक्ष दिपेन्द्र बिष्टज्यू। स्वागत छ तपाईँलाई यो हाम्रो एपिसोडमा।
धन्यवाद हजुर।
तपाईँलाई आफैले एउटा प्रकारको कुनै एउटा समाजमा, स्कुलमा, हरेक ठाउँमा चिनाउन सक्ने व्यक्तिको रूपमा तपाईँले पहिचान बनाइसकेका व्यक्तिले आफ्नो देश नेपाल छोडेर एउटा अर्काको ठाउँमा आउनुपर्ने के बाध्यता पर्यो त?
त्यो चाहिँ हाम्रो रहर होइन, एउटा बाध्यता हो सर। हाम्रो एउटा पहिलो भन्नुपर्दा त हामी सबैको एउटा आर्थिक प्रब्लम हो। आर्थिक हिसाबले मेरो पढाइ पनि राम्रै थियो। एउटा आर्थिक प्रब्लमले गर्दाखेरि चाहिँ म एउटा एसएलसी दिएर भारतमा आएको।
त्यही त, एसएलसी दिनुभयो अनि आर्थिक पनि राम्रै थियो, पढाइमा पनि राम्रै थियो भन्नुहुन्छ। भनेपछि तपाईँले गाउँठाउँमै तपाईँले पढेर 1-2 साल अरू पढेर त्यो लोकसेवा आयोग दिएर त्यहीँ जागिरे भइदिया भएपछि अहिले पनि निजामतीको ड्रेस त्यस्तै छ, कालो कोटमा हुन्छ भने त्यस्तै खालमा तपाईँ सजिनुहुन्थ्यो भने कस्तो प्रकारको बाध्यता आइलाग्यो? त्यो आर्थिकै हो कि अथवा त्यहाँको व्यवस्था, त्यहाँको हाम्रो राज्यले हाम्रो शिक्षा आर्जन गरेका र रोजगार गरेका युवाहरूलाई त्यस्तो खालको व्यवस्था रोजगारी दिन नसक्नुको कारण थियो कि आफ्नै केही बाध्यताहरू थियो?
यो यस्तो हुने रहेछ सर, एउटा धेरै राम्रो क्वेसन सोध्नुभयो। जस्तो लय छ, जस्तो वेशभूषा छ त्यस्तै हुने रहेछ भन्ने बुझ्यो। हाम्रो त्यहाँ गाउँघरतिर चाहिँ हामीहरूलाई जो जस्तो कुराहरू सिकाउने मान्छे पनि भएन। एक त अब बाजे पनि बेङ्गलोरमै गयो, बुवा बेङ्गलोरमै गयो, अब हामीले पनि बेङ्गलोरमै जानुपर्छ भन्ने कुरा भयो पहिला। अनि हामीलाई सिकाउने मान्छे पनि भएन, यतै बसेर केही गर्नुपर्छ भन्ने कुरा पनि हामीमा ध्यानमा आएन। एसएलसी पास गरेपछि हामीले जानुपर्छ भन्ने बढी दिमागमा पस्यो, त्यो नै भन्न चाहन्छु।
अनि त्यो गाउँठाउँको माया चटक्कै मारेर आफ्नो एउटा परदेश, एउटा बोर्डरलाई काटाएर तपाईँले परदेशमा जीवन बिताउने, आफ्नो एउटा जीवनसाथी केटाकेटीहरूसँगै तपाईँले बिताउने त्यो प्लान गरेर तपाईँ आउनुभयो।
हजुर।
अनि अस्ति मैले एउटा फेसबुकमा पोस्ट देखेको थिएँ, अब त मैले ओडाको लागि मैले केही न केही गर्छु भन्ने खालको त्यस्तो एउटा तिक्तता भएको, त्यस्तो एउटा नेपालमा केही पनि सम्भव छैन, मैले त्यो ठाउँमा बसेर काम छैन भन्ने खालको सोच बनाएर परदेशीको मान्छेले फेरि त्यही गाउँठाउँमा त्यही वडाको अध्यक्ष भएर मैले चुनावमा जित्छु र लड्छु र त्यो गाउँठाउँको लागि विकास गर्छु भन्ने खालको तपाईँले कल्पना गरिराख्नु भएको छ, जो कि आफैले एउटा केही गर्न सकिँदैन, हामीलाई जागिर छैन, रोजगारी छैन भन्ने खालको एउटा निचोड निकालेर तपाईँ विदेशीको परदेशीको युवाले फेरि त्यही गाउँठाउँको एउटा युवा वडाको अध्यक्ष भएर मैले त्यो गाउँठाउँको मुहार फेर्छु भन्दाखेरि त्यो गाउँठाउँका मान्छेहरूले विश्वास गरेर तपाईँलाई मत दिन्छन् भन्ने खालकोमा कति विश्वस्त हुनुहुन्छ?
त्यसमा एकदमै विश्वस्त छु सर। किनभने मैले जब बेङ्गलोरमा आएँ, प्रदेशमा आइसकेपछि सबै कुराहरू मलाई थाहा भयो कि कसरी के हुने रहेछ, कसरी चल्ने रहेछ, एउटा वडा कसरी चल्ने रहेछ, कसरी चलाउन सकिने रहेछ भन्ने एउटा धेरै अनुभव छ, धेरैभन्दा धेरै अनुभव छ।
अनि गाउँठाउँमा धेरै लामो समयदेखि पार्टीको नेताको पछि लागेर झोले बनेर एउटा मान्छेहरूले आफ्नो पहिचान बनाएका व्यक्तिहरूसँग लामो समयदेखि हामी भारतको बेङ्गलोरमा छौँ। हामीले चटक्कै त्यहाँ जाँदाखेरि विश्वासै गरिहाल्ने र भोटै दिइहाल्छन् भन्ने खालको त्यत्रो मन बनाउनु भएको छ। त्यो मन बनाउनुको त्यो कारण तात्पर्य केही दिन सक्नुहुन्छ कि?
एउटा कुरा त मलाई ट्याग लागेको छ एक नेकपा एमाले भनेर, तर मैले न नेकपा एमालेको मैले पार्टी सदस्यता लिएको छु। म एउटा व्यक्तिलाई मैले सहयोग गरेको हो। हाम्रो 2079 सालमा उठ्नुभएको गाउँपालिका अध्यक्ष लोकेश भण्डारी नेकपा एमालेबाट हुनुहुन्छ। उहाँ चाहिँ एउटा नाताको हिसाबले मेरो मामा पर्नुहुन्छ। उहाँको चाहिँ मैले एउटा व्यक्ति, एउटा युवा व्यक्ति हो, अरूभन्दा पनि केही गर्छ भनेर उहाँको मैले सपोर्ट गरेको थिएँ। त्यो कारणले मलाई नेकपा एमालेप्रति मलाई ध्यान खिच्यो। तर म नेकपा एमालेको सिद्धान्तप्रति चाहिँ गएको हुँ, व्यक्तिप्रति होइन। उहाँ व्यक्ति लड्नु हुँदाखेरि चाहिँ उहाँले केही गर्न सक्छन् भनेर उहाँको पछि लागेको हुँ, पार्टीप्रति होइन है। पार्टी जोसुकै पनि मलाई एउटै हुन्। त्यही हिसाबले अब मलाई तपाईँले भन्नुभयो के विश्वास गर्छन् तपाईँप्रति भन्नुभयो नि, मैले जुन प्रदेशमा आएर जुन कामहरू गरिराख्नु भएको छु नि, यो हरेक कुराहरू गर्दाखेरि चाहिँ केही न केही म ती जस यहाँ मैले गरिसक्नु भएको छु भने मेरो गाउँठाउँमा किन गर्न सक्दैन, मैले गर्नुपर्छ। आएको योजनाहरूलाई त हामीले सदुपयोग प्रयोजना गर्न सक्नु हो नि, गर्न सक्छु भन्ने आँट छ सर।
धन्यवाद छ। मैले कुनै पार्टी विशेषको कुराहरू यो फलानु पार्टीमा भनेर मैले इङ्गित गर्न चाहेको त होइन, तैपनि तपाईँले जुन प्रकारको एउटा आँट साहस र तपाईँले विगत एउटा केटाकेटीपनदेखि नै मैले यो ठाउँका लागि गाउँका लागि के गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँले त्यो सोच लिएर तपाईँले त्यो बेला पनि गर्नुभयो र अहिले कमसेकम तपाईँको 3 दशक नाग्यो होला त्यो उमेरले पनि भने अब त्यो गर्दाखेरि अब पोलिटिकल्लीतिर तपाईँले जुन एउटा चासो गरिराख्नु भएको छ त्यो चासोले तपाईँको एउटा सफलता पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु म त्यहाँतिर भयो। र अर्को कुरा, तपाईँ अब लामो समयदेखि भारतको बेङ्गलोरमा तपाईँले एउटा केदार हेल्पिङ फाउन्डेसनबाट एउटा सहयोग गर्नुभयो, तपाईँ धेरै सहयोग गर्नुभयो, तपाईँले लाखौँ पैसा उठाएर तपाईँले सहयोग गर्नुभयो। त्यो सहयोग गरेका त्यति घटनाहरूमध्ये तपाईँले राम्रो गर्दा गर्दै पनि त्यो सहयोगमा अलिकति असन्तुष्टि, त्यो पीडित पक्षले त्यो असन्तुष्टि जनाउन कुनै जनाएको त्यो घटनाक्रमहरू केही याद छ तपाईँलाई?
पक्कै पनि सर, हामीले धेरै सहयोग गऱ्यौँ। हाम्रो केदार हेल्प फाउन्डेसनबाट यो धेरै लामो छ, धेरै सहयोग गऱ्यौँ। एउटा हाम्रो यो गाउँपालिका अन्तर्गतको हाम्रो संस्था हो, तर यसले चाहिँ हाम्रो धेरै यो बेङ्गलोरमा चाहिँ धेरै ठुलो प्रभाव पार्यो यो संस्थाले। एउटा राष्ट्रिय सङ्गठन जस्तै भयो। त्यो सङ्गठनमा हामीले धेरै सहयोग गऱ्यौँ। आयो सर कमी कमजोरीहरू, मैले पारदर्शी गर्दा गर्दै पनि पारदर्शी भएन भन्ने त्रुटिहरू पनि धेरै आए, तर हामीले त्यसमा कतै पछाडि फर्केनौँ, हामीले त्यसको जवाबदारी दिँदै अगाडि बढ्यौँ।
त्यो सन्तुष्टि आउनुको कारण के थियो? त्यो पैसा उठाएर जस्ताको त्यस्तै जति उठ्यो त्यति पठाइसकेपछि गुनासो आयो कि, अथवा त्योभित्र ल यति हामीले पैसा उठायौँ यो पैसा उहाँलाई दिनुपर्छ र केही फाउन्डेसनमा राख्नुपर्छ भन्ने खालको कुराले गर्दाखेरि विवाद आउने, शङ्का आउने त्यस्तो खालको केही थियो?
त्यो यस कारणले आयो सर, हाम्रो पनि एउटा फाउन्डेसन हो। केही उठाएको पैसाहरू हामीले कसैलाई दिँदाखेरि चाहिँ हामी फाउन्डेसनबाट दिन्छौँ। अनि तपाईँहरू या जसै हामीले 4 लाख उठेको छ भने हामीमा तपाईँ पीडित अनुसार तपाईँकै अनुमति अनुसार हामी हाम्रो संस्थामा यति चाहिँ दिनुपर्छ भन्ने कुराहरू हामी राख्थ्यौँ। त्यो पैसा पनि फेरि हामी कुनै अभियान नचलाएपछि कसै दुखी पीडित हामी कहाँ आयो भने त्यो पैसा चाहिँ उता लगानी उता दिन्थ्यौँ हामी। त्यो कारणले चाहिँ हामी भन्थ्यौँ, अब पीडित पक्ष चाहिँ भन्थ्यो हाम्रो लागि उठाएको पैसा चाहिँ किन सङ्गठनमा राख्ने, किन राख्ने भन्ने कुराको लागि चाहिँ एकदमै भन्थ्यो।
धन्यवाद छ। त्यो तपाईँको जुन जिज्ञासा राख्नुभयो, तपाईँले आफूले बुझाइराख्नुभयो, मैले एउटा प्रकारको जुन प्रकारको आफ्नो लागेको विषयवस्तुमा तपाईँले दिनुभयो त्यसका लागि धन्यवाद छ। अनि तपाईँ स्कुल पढ्दै जानुभयो, 3 दशकको उमेर कटाएर फेरि 15 वर्ष जति 1.5 दशक जति भारतको बेङ्गलोरमा आउनुभयो। तपाईँको बाल्यकाल युवा अवस्थामा प्रेम सम्बन्ध कस्तो रह्यो, के रह्यो, फेरि गएर त्यसबाट धोका पाउने, फेरि गएर रह्यो कि आफ्नो जीवनमा त्यस्तो खालको घटेको घटनालाई तपाईँ राख्न सक्नुहुन्छ?
एकदमै धन्यवाद। यहाँ यो पोडकास्टमा आएपछि हामीले कुनै कुरा पनि लुगाउनु हुन्न, एकदम विगतका कुराहरूलाई उथलपुथल गर्नको लागि नै यता आएको हुँ। ठिक छ, म नडराइकन भन्छु।
अब घरमा गएर त्यो झगडै हुने खालको कुराहरू नखोल्नु होला, भनेपछि अलिअलि थियो भन्ने टाइपले त्यसले चाहिँ नि खोल्नु होला, किनभने घर गएर फेरि गएर अलिकति बर्बादै हुन्छ भन्ने खालको गऱ्यो भने अलिकति त्यो पनि हुन्छ र नढाँटिकन होइन कस्तो थियो के थियो होइन त्यो राख्नु पर्यो।
एकदमै एकदमै। म पढ्दाखेरि चाहिँ 5, 6, 7 क्लास पढ्दाखेरि चाहिँ एउटा मेरो लभ थियो। अनि अब त्यस्तै भाग्य भनौँ के भनौँ, दुर्घटना भनौँ, त्यस्तै भयो। त्यो चाहिँ लगभग म 9 क्लास एसएलसी दिएपछि त्यो चाहिँ अलि दुर्घटना हुन पुग्यो।
ठिक छ, जीवनमा हुन्छन् मान्छेहरू अगाडि बढ्दै जाँदाखेरि हाम्रा थुप्रै किसिमका समस्याहरू, थुप्रै किसिमका चुनौतीहरू, सफलताहरू पनि हुन्छन्, मान्छेको जीवनमा हुन्छन् त्यो स्वाभाविक रूपमा। अनि तपाईँ त्यो जनवरी 6 तारिक 2026लाई त्यो दिनलाई कसरी सम्झनुहुन्छ?
जनवरी 26 यो
जनवरी 6 तारिक 2026, यही जनवरीमा, यो नयाँ सालको 6 तारिकको दिन, बुधबार थियो त्यो दिन।
एकदमै राम्रो, ठिकै सम्झेको छु सर। आफ्नो जीवनको अब पहिलाभन्दा राम्रो होस् भन्ने सम्झिन्थेँ।
राम्रो भन्दा पनि तपाईँले नढाँटिकन भन्नुपर्छ, त्यो दिन तपाईँले एउटा सेट पोस्ट हाल्नु भएको थियो तपाईँले, जुन पोस्टले हामी सबैले चिन्तित तुल्याएको थियो, याद होला नि?
त्यो चाहिँ एउटा भन्नुपर्दाखेरि चाहिँ मेरो जीवनमा मैले यस्तो सोचेको थिएँ कि हरेक काम गर्दा गर्दै, हरेक कुरा मैले राम्रो गर्दा गर्दै म किन पछाडि पर्छु र मलाई किन राम्रो गर्दा गर्दै मलाई चाहिँ अपजस मिल्छ भन्ने एकदमै स्याड भएको चाहिँ। अनि आफूले आफूलाई गिरेको महसुस गरेँ। मैले जति राम्रो गर्दा पनि आफू पछाडि परेर अरूलाई माथि ल्याउँदा पनि म माथि यस्तो किन वज्रपात आउँछ भनेर एकदमै मन आत्तिएर नै मैले त्यो पोस्ट गरेको थिएँ।
तपाईँ जानेको मान्छे, बुझेको मान्छे, तपाईँले भारतको बेङ्गलोरमा दर्जनौँ त तपाईँहरूले सहयोग गर्नुभयो, दर्जनौँ त तपाईँले मान्छेहरूलाई सहयोग एकदम सम्झाउनु भयो, बुझाउनु भयो। त्यत्तिको जान्ने बुझ्ने मान्छेबाट मेरो जीवन अब यो छ, यसरी छ भन्ने खालको सबैले हतोत्साहित भन्ने खालको एउटा त्यो प्रकारको देख्दाखेरि मलाई नै एकदम त्यस्तो खालको कदा कदा त्यो पोस्ट देख्ने बित्तिकै एकदम त्यो लागेको थियो। भनेपछि त्यो एउटा घटनाक्रमहरू कुनै सङ्घ व्यक्तिगत थियो कि कसै सामाजिक थियो कि कुनै राजनीतिक हिसाबबाट आफूले एउटा प्रकारको मैले जीवनलाई अब केही गर्न सक्दैन भन्ने खालको हतोत्साहित हुने कारण के थियो त त्यो दिन?
त्यो एउटा व्यक्तिगत थियो। मैले कसैलाई धेरै सपोर्ट गरेको थिएँ, धेरै आर्थिक सपोर्ट, आर्थिक हरेक कुरा, आर्थिक भौतिक सबै कुरामा सब राम्रो सपोर्ट गरेको थिएँ।
भनेपछि आर्थिक सपोर्ट।
त्यसैबाट चाहिँ मैले एकदमै नराम्रो फलफलाप पाएँ। अनि त्यसपछि आफ्नो मन एकदमै हेरेसमेन्ट भयो। म हत्तपत्त त्यस्तो गर्ने व्यक्ति त होइन, किनकि अब तपाईँहरूको फोन आयो, जहाँसम्म त तपाईँकै फोन, मेरो आदरणीय सर, आज तपाईँ एउटा अभिभावक पनि हुनुहुन्छ, आज मेरै प्रस्ताव पनि हुनुभएको छ, म तपाईँलाई धेरै मान्छु है। तर त्यही तपाईँले कल कन्ट्याक्टरले नै जे होस् मैले जीवन पाएको जस्तो पनि लागेको छ।
ओके, अनि त्यो दिनको त्यस्तो प्रकारको अवस्थामा पुर्याउने त्यो व्यक्ति जो पनि होस्, ABCD जो पनि होस्, अनि त्यो व्यक्तिलाई आजको यो पोडकास्ट मार्फत तपाईँ कस्तो प्रकारको सुझाव सल्लाह, कस्तो प्रकारको जिज्ञासा कसरी सम्झन चाहनुहुन्छ उहाँलाई?
म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि एउटा आक्रोशमा आएर नै गर्नुभएको हो त्यस्तो। मैले पनि सबै कुराहरू यस्तो गर्दा गर्दै, सबै राम्रो गर्दा गर्दै पनि यस्तो म अपहेलनामा परेँ भन्ने हिसाबले मैले त्यो गरेँ। उहाँले पनि अब मबाट पनि केही गल्ती भएको जस्तो लागेको छ, मैले पनि केही बोलेँ होला, त्यो कारणले उहाँले त्यस्तो गर्नुभएको जस्तो लागेको छ। अब राम्रो होस्, त्यस्तो नराम्रो नगर्नु होला, बुझ्नु होला कसैलाई पनि भन्न चाहन्छु।
भनेपछि उहाँ समलिङ्गी नै थिए। धन्यवाद। अनि त्यो पनि भयो। अनि अर्कोतिर हामी धेरै कुराहरू त हामी एउटा परदेशको ठाउँमा छौँ। परदेशको ठाउँमा हुँदै गर्दाखेरि हामी कमाइ गर्छौँ, काम गर्छौँ, 10 घन्टा ड्युटी गर्छौँ, 10 घन्टा सँगसँगै परिवारहरू बालबच्चाहरूलाई हामी पालन पोषण गर्छौँ। भनेपछि जुन एउटा आज हामी एनएस पोडकास्टले एउटा परदेशमा बस्ने मान्छेहरू, नेपालीहरू जति पनि छन् भने जस्ताको मान्छेहरूको प्रवासमा भएका मान्छेहरूको एउटा चरित्र चित्रणलाई यो पोडकास्ट मार्फत तपाईँ कसरी प्रस्तुत गर्न सक्नुहुन्छ? यहाँको कमाइको हिसाब होस्, आर्थिक हिसाब होस्, मान्छेहरूको हिँडाइ बसाइ होस्, मान्छेहरूको एउटा प्रकारको विभिन्न किसिमका हुन्छन् नि, धेरै नै दृष्टिकोणहरू छन्। अहिले विभिन्न किसिमका चोरीहरू भइरहेका छन् भारतको बेङ्गलोरमा। भने त्यो चोरीहरू जति पनि घटनाहरू छन्, जति पनि त्यो एउटा घटना परिघटनाहरूलाई यसलाई न्यूनीकरण गर्नको निम्ति तपाईँको तर्फबाट यो पोडकास्ट मार्फत यो सुन्ने, जान्ने र बुझ्ने सबै मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
धन्यवाद, एकदमै गहिलो क्वेसन सोध्नु भएको छ, यसको लागि धन्यवाद। फेरि पनि यसमा चाहिँ अब हामी पनि यही बेङ्गलोरमा छौँ है। विगत परिवारदेखि मेरो पनि एक छोरा एक छोरी छ, परिवार छ। हामीले पनि खाएकै छौँ, लाएकै छौँ, हिँडेकै छौँ। जो धेरै बदमासीहरू गरिराख्नु भएको छ नि, यिनीहरूको लाग्दा हाम्रो पनि बिचल्ली हुने अवस्था भइरहेको छ। हामी पनि बदनामी हिसाबमा परिरहेका छौँ। पहिलाको नेपाली कस्तोमा यता इज्जत हुन्थ्यो र अहिले कस्तो हुन्थ्यो भन्ने कुराहरू धेरै डिबेट भएको छ। यो चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले जति राम्रो काम गरिदिए हुन्थ्यो, चोरी डकैती काममा नलागिदिए हुन्थ्यो। अनि अर्को कुरा यस सँगसँगै अहिले सामाजिक सञ्जालमा चाहिँ जो यो भाइरल गराउनेहरूको पनि धेरै ठुलो हात भइरहेछ। यो सबैभन्दा यिनीहरूले बुझे हुन्थ्यो। जसै कुनै घटनाहरू भयो भने त्यो घटनाको कसरी हुन्छ कम, बरु त्यसको समस्याको समाधानतिर लाग्दैनन् कि त्यो घटनालाई चाहिँ फलानाले यस्तो गर्यो उस्तो गर्यो भनेर आफ्नो प्रोफाइल पोस्टमा हालिदिन्छन्।
अनि झन् त्यसलाई चाहिँ भाइरल गरिराखेका हुन्छन्, एउटा सन्देश दिन चाहँदैनन् कि त्यसलाई चाहिँ झन् झन् भाइरल गर्न चाहन्छन्। त्यसो नगरिदिए हुन्थ्यो, चोरी डकैती गरेर के पाइने हो, त्यो नगरिदिए हुन्थ्यो, राम्रो आफ्नो जत्रो कमाइ छ त्यसैमा रमाइ हुन्थ्यो भन्न चाहन्छु।
अनि तपाईँको जिन्दगीको अहिलेको यो 1.5-3 दशक जतिको यो जिन्दगीमा तपाईँलाई यो जुनै दिन मैले यो चिज नगरिदिएको भए हुन्थ्यो, मलाई एकदमै त्यो घटनाले त्यो कुराले मलाई एकदमै पछाडि धकेल्यो भन्ने खालको त्यो घटनालाई सम्झन चाहनुहुन्छ भने त्यो दिन एकचोटि आफ्नो त्यो भाषामा त्यो आफ्नो एउटा त्यो दिनलाई कसरी सम्झन चाहनुहुन्छ, जुन दिनले मलाई यो जिन्दगीले आज मैले यो मेरो हातबाट पनि गलत भयो, मैले चाहिँ नगरेको भए हुन्थ्यो भन्ने खालको त्यो दिनलाई सम्झेर जो कि आँखाबाट आँसु बग्यो होला, हरेक दिन जुन घटनाहरू भयो, जुन एउटा जिन्दगीमा आफूले यो 3 दशकको अवधिमा कुनै भनौँ घटनासँग सम्बन्धित अथवा आफ्नो गराइ भनौँ, आफ्नो एउटा व्यवहार भनौँ अथवा राम्रो गर्दा गर्दै भने त्यो दिनलाई कसरी सम्झन चाहनुहुन्छ?
त्यस्तो ठुलै घटना त त्यस्तो छैन। अब हजुरले योभन्दा 2 घन्टा अगाडि सोध्नु भएको थियो क्वेसन, त्यही क्वेसनलाई लिएर भन्न चाहन्छु। मेरो जीवनमा नराम्रो घटना भनेको त्यो नै घटना हो, अरू त्यस्तो घटना चाहिँ त्यस्तो कहिले त्यस्तो भएको छैन। म यो भन्न चाहन्छु कि त्यस्तो घटनाहरू अब नदोहोरियोस् भन्न चाहन्छु।
अरू अब जीवनमा तपाईँले कमाउने कुरा पनि कमाउनु भयो, केटाकेटीहरूलाई पनि पढाइराख्नु भएको छ भने अब आगामी दिनमा अब पोलिटिकल्ली हिसाबबाट तपाईँले त्यो कुराहरू गरिहाल्नुभयो, त्यो छँदैछ त्यो। अब आफूले योभन्दा राम्रो गर्नको लागि मैले के गर्ने कसरी गर्ने भन्ने कुरामा जुन कि तपाईँको त्यो कामहरूले देख्दाखेरि तपाईँको एउटा सफलता देखेर जो कि हाम्रो यो सुन्ने एनएस पोस्टकास्टमा हाम्रो प्रसारण भएको यो जो संवाद छ, यो संवाद मार्फत मान्छेहरूलाई यस्तो प्रेरणा मिलोस् कि हामीले गरेपछि के कुरा सम्भव हुँदैन भन्ने खालको कुराहरू यो प्रेरणा दिन सक्नु पऱ्यो, तपाईँले दिनु पऱ्यो।
एउटा मैले भने नि त, मलाई पनि त्यति बोल्न पनि आउँदैन खासमा भन्ने हो भने, तर हामीले गरेपछि के नै हुने रहेछ भन्ने बुझ्यो। हाम्रो यो केदार फाउन्डेसनबाट हेर्नुहोस् न, होइन, हरेक चिजहरू हामीले गरेर देखायौँ। तपाईँहरू पनि यस्तै हरेक चिजहरूमा सङ्गठन खोलेर हुन्छ कि अथवा समूह बनाएर हुन्छ कि एकअर्काको दुःखप्रति साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, होइन। जसरी हामीले गरिरहेको छौँ तपाईँहरू पनि यसरी गरिराख्नुहोस्। एकअर्काका कुरा काट्ने, उसलाई गिराउने, ऊ माथि गइरहेछ भने उसको खुट्टा तान्ने काम नगरिदिनुहोस् है, सपोर्ट गर्ने काम गर्नुहोस्। तपाईँमा क्षमता छ भने अरूलाई दिनुहोस्, न त छैन भने अरूबाट लिनुहोस्, सक्छ भने दिनुहोस्, सक्दैन भने लिनुहोस् भन्न चाहन्छु।
अनि तपाईँलाई एउटा पढ्दै गर्दाखेरि तपाईँको घर परिवार मध्येबाट तपाईँको गार्जियन जन्म दिने आमा बुवाबाट तीमध्ये कसले तपाईँलाई त्यो भनौँ अब अलिकति त्रुटिहरू गरे पनि ल ठिकै छ भन्ने खालको सपोर्ट एकातिर र अर्को तर्फबाट गाली कसबाट गाली पाउनुभयो र कसबाट सपोर्ट पाउनुभयो? त्यो त हुन्छ नि अवश्य जीवनमा त,
परिवारबाट भन्नुभयो नि,
आमा बुवा मध्येबाट परिवारबाट।
यसबाट चाहिँ अब आमा बुवाबाट भन्दा पनि मैले अलिकति डर पनि अनि भरोसा पनि मेरो अङ्कलप्रति लाग्छ। अङ्कलले नै मलाई सपोर्ट पनि गर्ने अनि मतलब आलोचना पनि गर्ने, रिसाउन पनि रिसाउने, राम्रो पनि छ भन्ने।
अनि तपाईँको आजको सम्मको जो 1.5 दशक बेङ्गलोरमा बस्नुभयो र यो बेङ्गलोरमा बस्दै गर्दाको एउटा सफलतालाई कसरी चिनाउन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, जो कि त्यो सफलता देखेर यो पोडकास्ट सुन्ने र देख्नेहरूले भनेपछि हामीले अब यो चिज गर्नुपर्छ है भन्ने खालको एउटा प्रकारको उत्साह जागोस्, त्यो कुरा तपाईँले भनिदिनु पर्यो। जो कि तपाईँले 1.5 दशकको अन्दरमा भारतको बेङ्गलोरमा बस्नुभयो र त्यो पिरियडमा पाएको तपाईँले सफलतालाई एकचोटि सेयर गरौँ, त्यो सेयर मार्फत मान्छेलाई उत्प्रेरणा मिलोस् कि मैले यो चिज गर्नुपर्ने रहेछ भन्ने खालको मिलोस्।
खासै मलाई सफलता मिलेको छ त म भन्दिनँ, तर जे होस् खुसी छु, एउटा सफलतै चाहिँ मिलेको छैन अहिले। जुन काममा भई मैले गरिराखेको छु त्यसमा फुल सफलता चाहिँ छैन, तर अरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो कामलाई एकदम निहालेर हेऱ्यो भने तपाईँहरू पनि यो काम गर्न सक्नुहुन्छ। मैले जुन काम गरिराख्नु भएको छ नि, यो एकदमै सजिलो काम पनि छ, अप्ठ्यारो काम पनि छ।
मलाई त लाग्छ भारतको बेङ्गलोरमा एउटा छोरा एउटा छोरीलाई यहाँको शिक्षा दीक्षा दिनु पनि चान्चुने कुरा होइन। सँगसँगै अब केही महिना अगाडि पनि एउटा परिवारलाई घर पठाएर पनि एउटा तराईमा जमिन बनाएर आफ्नै नाममा एउटा हाल्ने प्रयास पनि गर्नुभयो। एउटा कमाइबाट सम्भव त त्यत्तिकै त हुँदैन नि,
हुँदैन हुँदैन, त्यत्तिकै त
अनि त्यसलाई हामीले सफलता मिल्न पाएन।
त्यो पारिवारिक रूपमा लिनु भएको रहेछ, मैले चाहिँ आफ्नो सफलता भन्न खोजेको त्यो चाहिँ सोच्न मैले।
तपाईँको परिवारको सफलता तपाईँ आफ्नो सफलता हो।
त्यो सफलतालाई हामीले त्यो तरिकाले ल्याउँ, जो कि हाम्रो भनेको के भने भारतको बेङ्गलोरमा आउने भने रोजी रोजगारको सिलसिलामा भारतको बेङ्गलोरमा आएका मान्छेहरूले खोज्ने भनेको त्यही हो। हामी काम गर्दै जाँदाखेरि त्यो अलग कुरा रह्यो, हाम्रो समाजसेवाका कुरा, राजनीतिका कुरा त्यो अलग कुरा रह्यो। पहिलोचोटि त हामी के भने आफ्नो देश नेपालको एउटा विथिति अनि त्यो राजनीतिक अवस्थालाई हामीले एउटा प्रकारको विक्षिप्त भएर हामी प्रवासीका मान्छेहरूले त पहिला त हाम्रो पेटको लागि, त्यसपछि हाम्रो परिवारको लागि, आमा बुवाको लागि, त्यसपछि सबै कुरा सम्पन्नता भइसकेपछि समाजको लागि, गाउँठाउँको लागि, छिमेकीको लागि हो नि त। तपाईँले त्यही सफलता भन्नुहुन्छ मैले।
ए, त्यो सफलता चाहिँ मैले चाहिँ समाजप्रतिको सफलता भन्नु खोजेको थिएँ, आफूले आफूलाई सफलता नठानेको, सरी।
त्यो सफलता, समाजको सफलता तपाईँले राम्रो गर्दा गर्दै पनि कहीँनिर अलिकति गुनासो आयो भन्ने कुरा त सुनाइसक्नु, मैले व्यक्तिगत सफलताले सोधेँ मैले।
व्यक्तिगत सफलतामा भन्नुहुन्छ भने चाहिँ म परदेशको ठाउँमा बसेर पनि यो चाहिँ सबैले हुन त आजभोलि सबैले कमाइसक्नु भएको छ, सबैले राम्रो गरेर राख्नु भएको छ है गर्ने मान्छेले चाहिँ। तर यो पोस्ट कार्डको सुनेर चाहिँ मैले भनेका कुराहरू ओहो यसले यस्तो गर्न सकेको रहेछ, म पनि गरौँ भन्ने आँट चाहिँ कसैमाथि आउन सक्छ यदि यो हेर्ने हेर्नु है चाहिँ।
अनि हामीले खोजेको पनि त्यही सफलता हो, जो कि हामी आफ्नो गाउँठाउँमा हुँदै गर्दाखेरि हामीसँग अब बसेर काम छैन, हामी जागिर पाउँदैन भनेर यहाँ सोचेर आएको मान्छेले 1.5 दशक भारतको बेङ्गलोरमा बसेर फेरि दुईटै दुईवटा घरेडी बनाउनु भयो भने त यो त कम त सफलता होइन। यसका लागि त तपाईँ एउटा बधाईको पात्र पनि हो, सफलताको एउटा प्रकारको त्यो उदाहरण पनि हो।
एकदमै।
भनेपछि यो अब मेहनत गर्नुपर्छ भन्ने। अनि तपाईँको काम के गर्नुहुन्छ?
काम भन्दाखेरि चाहिँ अब नलजाइकन भन्नुपर्छ हामीले, म चाहिँ ड्राइभिङ पनि गर्छु र खासमा चाहिँ सेक्युरिटी काम गर्छु अपार्टमेन्टमा।
लजाउनेको त हामीले ल पनि निकाल्नु हुँदैन, किनभने लजाउने कुरै चाहिँ हामीले चोरी गर्नुहुन्न, बदमासी गर्नुहुन्न, हामीले के भन्छ मेहनतले पसिना चुहाएर हामीले काम गर्ने हो।
एकदम एकदम एकदमै एकदमै मेहनतले
हाम्रो के हुन्छ भने हाम्रो यहीँबाट धेरै मान्छेहरू छन् भने यही पेसाबाट काम गरेर पनि अझै पनि मान्छेहरूले घर घरेलिएका मान्छेहरू, जमिन बनाएका मान्छेहरू पनि धेरै मान्छेहरू छन् यही भारतको बेङ्गलोरमा पनि।
एकदमै
अझै पनि उहाँहरूले स्टार्टिङ सुरुवात गरेको त्यो पेसालाई कसैले पनि अब छोड्या हुँदैनन्, किनभने त्यो हाम्रो आधार हो त्यो।
छोड्या हुँदैन। एकदमै
भने त्यसलाई हामीले पेसामा काममा हामीले त्यस्तो प्रकारको यो गर्छौँ भन्ने खालको कुराहरूमा हामीले हिचकिचाउनु हुन्न।
एकदमै
हामी सुरुमा आउने बित्तिकै मान्छेहरू एकदम सबै कुराहरू पाउँछ भन्ने खालको होइन। त्यसका लागि तपाईँको सफलता देखेर पनि हामी खुसी पनि लाग्यो र तपाईँको यो कुराले सुन्दाखेरि धेरै मान्छेहरूले पनि मेहनत गरेपछि सबै कुरा सम्भव हुँदो रहेछ भन्ने खालको कुरा पनि हुन्छ। भने अब जसरी हामी तपाईँलाई त मैले धेरै ठाउँहरूमा कार्यक्रमहरूमा पनि मान्छेले हामीले देखेका छौँ, हरेक कार्यक्रमहरूमा कलाकार बोलाउने, कार्यक्रम गर्ने भने यो कार्यक्रम बोलाउने, कलाकार बोलाउने र कार्यक्रम बनाउने जुन प्रकारको त्यो आयोजकहरूसँग तपाईँ एकदम निकटतम हुनुहुन्छ, XYZ अब जो जो पनि हुनुहुन्छ भने त्यसमा अब यसले गर्नुको तात्पर्य र यसको फाइदाहरू केही भनिदिन सक्नुहुन्छ कि तपाईँले? धेरै मान्छेहरूको गुनासो भयो, पैसा लुट्छन्, फेरि गएर आयोजकले पैसा लिने यताउति गर्ने भन्ने खालको हुन्छन्, कतिपय त आयोजकहरू पनि घाटामा पनि जान्छन् भने त्यो मान्छेहरूको अलिकति त्यो प्रकारको बुझाइ छ, त्यो बुझाइलाई कसरी क्लियर गर्न सक्नुहुन्छ?
एकदमै राम्रो क्वेसन सर। यो चाहिँ धेरै मान्छेले बुझ्नुपर्ने जरुरी छ। कोही बुझेर पनि अबुझ गर्छन्, कोही बुझ्दै बुझ्दैनन् है। हामी प्रायःजसो हामी कार्यक्रम किन गर्छौँ भने हामी परदेशको ठाउँमा गल्ली गल्लीमा हामी एकदमै नेपाली दाजुभाइहरू बसिरहेका छौँ। वर्ष दिनमा हाम्रो वा सांस्कृतिक यस्ता कार्यहरू आइरहन्छन्। हामी एउटा मनोरञ्जनको लागि पनि सबै एकै ठाउँमा हामी नेपाली दाजुभाइहरू एकै ठाउँमा घुलमिल हौँला भनेर पनि गरिराखेका हुन्छौँ। यो फाइदैको लागि चाहिँ गरे हुँदैनन् है, पहिलो कुरा। अनि यो हाम्रो टिकट पनि चाहिँ कस्तो हुन्छ भने अब आयोजकहरूले टिकट किन लगाउँछन् भने अब हामीलाई पनि पैसाको ऊ खाँचो पर्छ नि त, आर्थिक रूपमा खाँचो पर्छ, त्यही हिसाबले अलिकति लगाउँदाखेरि के जान्छ भनेर हामी त्यो लगाउँछौँ। अनि अर्को कुरा हामी कलाकार बोलाउने चाहिँ एउटा मनोरञ्जनकै लागि हो, सबैको लागि मनोरञ्जनको लागि बोलाउँछौँ। अनि त्यो घाटा चाहिँ अब धेरै प्रोग्रामहरू हाम्रो घाटा गइरहेको छ, धेरै प्रोग्राममा उनी दर्शक चाहिँ अब धेरै दर्शकहरू चाहिँ के भन्छन् भने यिनीहरूले पैसा यहाँबाट लुट्यो, यसो गर्यो उसो गर्यो भनेर नबुझेर भनेर आउँछन् सर।
अब यसो हो कि अब आयोजक र त्यहाँ अब आयोजकसँग जोडिएका विषयमा जो पनि मान्छेहरू छन् अब चान्चुने व्यक्ति होइनन्, किनभने तिनीहरूले केही न केही अब यो गर्छौँ, भोलि गएर सबै कुरा बेहोर्छौँ, हामी गर्छौँ भन्ने मान्छेहरूलाई त सर्वसाधारणले गुनासो गर्ने कुराहरू त स्वाभाविक रूपमा हुन्छन्। जस्तै हाम्रो नेपालको राजनीतिमा नै भनौँ कि अब त्यो राणाहरूलाई अब त्यो त्यति बेला प्रजातन्त्रले पनि विरोध गर्यो, पछि गएर बहुदल आयो, बहुदल आएर अहिले त्यहाँ अब लोकतन्त्र भन्ने आउँछ। मान्छेले एक अर्काको खेदो खन्ने कुरा पनि त अब जारी नै रहन्छ, किनभने जो पनि कार्यक्रम गर्छन् आयोजकहरू हुन्छन्, आयोजकको बारेमा अब मान्छेहरूले के भन्छ भने अरू साधारण गुनासो गर्ने कामहरू हुन्छ। मान्छेहरू एउटा काम एउटा थरी काम गर्छ, अर्को थरी गुनासो गर्दै जान्छ। अब गुनासोलाई सबैले अन्यथा पनि लिनु हुँदैन, हामीले जीवनको प्रेरणाको रूपमा पनि लिनुपर्छ भने त्यसलाई आगामी दिनमा हरेक गरिने कार्यक्रमहरूमा यो गुनासो मुक्त बनाउनुको लागि के गर्दा ठिक होला?
यता पनि दुईतर्फी मान्छे छन्।
एकतर्फी चाहिँ हाम्रो आलोचनै गर्ने मात्र भइरहन्छन्, राम्रै भयो पनि त्यसलाई चाहिँ त्रुटिहरू दिइहाल्छन् त्यसमा पनि होइन। हामीले त्यो त्रुटि, त्यो आलोचनालाई चाहिँ हामीले आत्मालोचना गर्नुपर्छ, हामीले सिक्नुपर्छ त्यहाँबाट। तर पनि राम्रो हुँदाहुँदै पनि दोष लगाउने बानी चाहिँ एउटा समूहको रहिरहन्छ। अनि हाम्रो यस्तो आगामी दिनमा यस्तो नआउँदाखेरि यस्तो नआओस्, यस्ता कुराहरू नआओस् भन्न त सकिँदैन, आइरहन्छन्। मैले भने एउटा समूह त्यो लागिरहन्छ, जति हाम्रो राम्रो गर्दाखेरि नि एउटा समूह त लागिरहनेछ। तर यस्तो नआओस् भन्नको लागि चाहिँ हाम्रो आयोजक टिमहरूले पनि धेरै कुराहरू हामीले बारम्बार मैले भने नि, हामी आयोजक टिमहरूसँग पनि धेरै जोडिएका छौँ। आयोजक टिमहरूले धेरै कुराहरू अलिकति सुधारमा ल्याउनु पर्ने देखिरहेको छु कि कसरी म्यानेजमेन्ट गर्ने। हामीले कार्यक्रम त ल्याउँछौँ, कार्यक्रम त बनाउँछौँ, कलाकारहरू त बोलाउँछौँ, तर कसरी गर्ने भन्ने कुराहरू चाहिँ अलिकति आयोजक टिमहरूले चाहिँ एउटा सुझाव सल्लाहबाट छलफलबाट चाहिँ राम्रो गरिदिए हुन्थ्यो, दर्शकहरूबाट यस्ता कुराहरू आउन नपर्दै हुन्थ्यो भन्ने कुराहरू आयोजक टिमबाटै अथवा दर्शकका कुराहरू जो बाहिर आएका कमेन्टहरूलाई अरूले भनेको सुझाव सल्लाहहरूलाई पनि ल्याइदियो भने केही राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
अनि तपाईँ त जेन्जी युवा पनि हो, भाद्र 24-25 गतेको त्यत्रो घटनाक्रमहरू हुँदाखेरि, देशमा परिवर्तन हुँदाखेरि, त्यत्रो प्रकारको आन्दोलन हुँदाखेरि पनि त्यति बेला तपाईँले कुनै त्यस्तो बारेमा कुनै सपोर्ट भन्दा पनि त्यसले गर्दैन, त्यो हुँदैन भन्ने खालको प्रकारको हतोत्साहित गर्ने कुरा पनि आयो र त्यो हतोत्साहितले त हुनै हाम्रो कुनै पनि त्यसमा अब रौँ पनि हल्लेन, किनभने हुने कुरा भइसक्यो। र बीपी प्रसाद कोइराला पछिको अहिलेको बहुमतको सरकार भनेको अहिलेको भने अब त्यो सरकार सबै जनताहरू जागिसकेपछि एउटा प्रकारको त्यो बहुमत 2/3 मत दिइसकेपछि फेरि अहिलेको त्यो सरकारलाई तपाईँले अब विगतमा हामीले आलोचना गरे पनि अथवा मौन समर्थन गरे पनि अथवा नगरे पनि अब अहिलेको यो सरकारको कार्य त्यो भनौँ त्यो काम गर्ने शैलीलाई कस्तो तरिकाले बुझ्नुहुन्छ तपाईँ यो ठाउँबाट?
यो ठाउँबाट अहिले त जुनसुकै एउटा सचेत नेपाली हो भने चाहिँ राम्रै तरिकाले बुझ्नुपर्छ, किनकि राम्रै भइरहेको छ काम कार्यहरू, हरेक निर्देशनहरू। जति अब 2 महिना एकैचोटि सबै कुराहरू गर्न सकिँदैन, केही धेरै कुराहरू सुधार गरिराख्नु भएको छ। अब आलोचना मैले भने नि एउटा समूह त भइरहन्छ, आलोचना गरिराख्छन्, तर पनि अहिलेको सरकारलाई चाहिँ हामीले सपोर्ट गर्नु जस्तो लागेको छ र आफूलाई पनि एकदमै राम्रो लागेको छ।
अनि तत्कालीन जति बेला घटना भएको थियो तत्कालीन प्रधानमन्त्रीलाई त अब त्यहाँ भनौँ एकदम हतगडी लगाएर भनौँ अथवा उनलाई अब भित्र हाल्यो नि त होइन, त्यहाँ त्यति बेला अब त्यो घटनाको विषयमा लिएर उहाँलाई पक्राउ गरियो, त्यो पक्राउको विषयलाई कसरी लिनुहुन्छ?
त्यसमा चाहिँ धेरै साथीहरूले मलाई गाली दिए पनि है, मेरो आफ्नो मनको कुरा म भन्छु। जुन कुराहरू अहिलेको सरकारले कुनै धेरै कुराहरू राम्रो गरिराख्नु भएको छ, तर एउटा कुरा चाहिँ हाइलाइटमा आउनको लागि हो अथवा स्ट्यान्ड मान्छे गर्नको लागि हो, मतलब एउटा एडभान्स त्यो केही कुराहरू नपुर्याएर हो कि हो त्यो मलाई थाहा छैन है। अब सरकार आफू एनी टाइम अब जनताको माझ राम्रो छ भन्नको लागि आइराख्नु भएको हो भने त्यो भोलि दुर्घटनामा जान सक्छ। केही कुराहरू नबुझिकन सबै कुराहरू एउटा प्रुफहरू नभेटाएर मतलब त्यत्तिकै दर्शकहरूको कमेन्ट देखेअनुसार पच्काउनै पर्छ, तिनीहरूलाई पक्र्नै पर्छ, पहिला पक्रेर हाल्नुपर्छ भन्ने कुरामा हतोत्साहित गर्ने कुराहरूमा चाहिँ अलिकति कमी कमजोरी देखेको छ सरकारको।
अनि त्यो भयो। अनि त्यत्तिकै मात्रामा त विभिन्न छ्यापथ्याप समाचारहरू छापिएका हुन्छन्, हरेक बेला हामी सुन्ने गर्छौँ। पानी ट्याङ्की पनि भयो, अलिकति त्यहाँ अब त्यहाँ विभिन्न किसिमका घटनाक्रम हुन्छ, बालुवाटार जग्गा काण्डका बारेमा छन्, धेरै विभिन्न किसिमका अब त्यहाँ सेक्युरिटी प्रेसका कुराहरू छन् भने थुप्रै कुराहरू घटनाक्रमहरू त जोडिराखेका छन्। ती जोडिएका व्यक्तिहरू जुनसुकै पार्टीको भयो भने, प्रधानमन्त्री भयो भने तिनीहरूलाई पक्राउ गर्दाखेरि अलिकति त्यो सरकारले ठिक गरेन भन्ने खालको तपाईँको मनसाय जस्तो लाग्यो। अनि त्यो गलत गर्ने मान्छेलाई पक्राउ पर्नु हुँदैन भन्ने हो कि क्या हो?
होइन, गलत लाग्यो भन्नु खोजेँ होइन मैले, उहाँको जुन काम गर्ने तरिका राम्रो लागेन भन्न खोजेँ मैले।
भनेपछि त्यो उहाँलाई पक्राउ गर्नु पर्थेन भन्ने हो।
नै पक्राउ गर्नु पर्थ्यो, तर एउटा प्रुफ एभिडेन्स उसको हिसाबले पक्राउनु पर्थ्यो।
उनले त भन्यो त सरकारले त अब पक्राउ पर्छ, अब त्यसले गलत गर्यो भन्ने खालको कुराहरू गर्दाखेरि पक्राउ गर्ने अब
अब त्यसो हो भने मतलब फेरि किन छोड्नुहुन्छ त? किन छोड्नुहुन्छ?
त्यो छोड्नु अब त्यो सरकार
छोड्न कारण के हो? जस्तै विष्णु, अब हिजो अस्ति विष्णु पौडेललाई नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गर्नु भएको छ नि,
भनेपछि एकदम त्यो माछा समाते जस्तै अब त्यहाँ एमालेलाई मात्रै छोपिरहेछ है,
जुनसुकै पार्टीलाई पनि छोप्नुहोस्, त्यसमा आपत्ति छैन, छोप्ने तरिका भएन भन्नु खोज्छु म।
तर छोप्ने तरिका भएन। छोपिसकेपछि भित्र अब त्यो कमसेकम त्यो
हालेपछि त अब किन छोड्नु पर्यो त? किन मतलब हिजो अस्ति अब यसो गरेछ, यति यति घोटाला गरेछ भनेर आउने छपछपी समाचारमा ल्याउने, हरेक मिडियामा चाहिँ बोल्ने, अझ केही प्रुफ भेटाएन उहाँ चाहिँ रिहा गर्नुभयो भनेर चाहिँ किन भन्नु पर्यो?
भनेपछि अब माछा मार्न गइसकेपछि अब त्यो तलाउको के त माछा ल्याउँदै नल्याउने, ल्याइसकेपछि त्यसलाई पाके त्यसलाई अब के अरे पखालेर काटेर एकदम बनाएर फ्राई गरेर के त त्यो गर्नु पऱ्यो भन्ने खालको तपाईँको मनसाय हो।
ल्याउँदै नल्याउने, यस त्यो चाहिँ हो पक्का हो।
भने गल्ती गर्ने जोसुकैले पनि छोड्नु हुँदैन सरकारले, जो ठिक छ राम्रो छ समग्रमा त्यो हो।
जोसुकैलाई छोड्नु हुँदैन। जस्तै अब कसैको पनि चरित्र हत्या गर्नु भएन नि, जस्तै अब हजुर कहीँ हुनुहुन्छ भने के गलत गरेको छैन भने प्रतिशोधको हिसाबले मैले तपाईँलाई ठाउँको ठाउँ लगेर होइन उहाँ उता मैले के गर्न सकेन भने दोस्रो दिनमा छोड्यो भने तपाईँको चरित्र त भएन।
हो, हामी युवा हो, युवालाई उल्ट्याएर हेर्दाखेरि वायु बन्छ, वायु जतातिर पनि बहकिन सक्छ, तर हामीले जतातिर बहकिने होइन, किनभने हामीले युवाहरूले गलत भएको विधिका विरुद्ध हामीले एक ठाउँमा हुनैपर्छ, चाहे घन्टी होस्, सूर्य होस्, रुख होस्, हँसे हतौडा होस्, कुनै पनि एकदम त्यो XYZ होस्।
त्यो
भनेपछि हामीले के भने प्रवासको ठाउँबाट भए पनि भोलि गएर यो एपिसोड सुन्नेहरूले त्यहाँसम्म पुगोस् कि किन युवा साथीहरूले गलत जो पनि छन् विगतका त्यहाँ राणाकालमा भएका अथवा कुनै 45 सालदेखिका हुन्, कुनै पनि घटनाक्रमहरूमा कमसेकम हाम्रो देश बन्नको लागि बेर पनि लाग्थेन।
एकदमै एकदमै
किनभने अहिलेसम्म जति पनि सरकारमा छन् मान्छेहरू, चप्पल पट्काउनेहरू काठमाडौँमा गए, त्यो काठमाडौँमा गएर त्यहाँ बिल्डिङ बनाए। हामी अहिले 15 वर्षसम्म बसिरहेछौँ, बल्ल बल्ल दुईवटा घडेरी बनाउन सफल भयौँ। उहाँहरू त मेहनत पनि छैन, काम पनि छैन, ड्युटी पनि छैन, त्यत्तिकै उहाँले घर पनि किनेको छ, गाडी पनि किनेको छ, सबै चिज किनेको छ। यसका लागि हामीले के गर्नु भने विगतका जति पनि भ्रष्टाचारहरू छन्, जति पनि अन्याय जो पनि छ, तिनीहरूलाई छानबिन गर्नै पर्छ भन्नेमा त हामी सहमत हुनुहुन्छ।
सहमत छु। 5 अब भने नि मैले, हामी यत्रो साल बसेको छु, अहिले दुईवटा घरेडी बल्ल तल्ल गरेँ। अब उता 5 साल जागिरी गर्नुपर्छ, 5 साल चाहिँ सरकारमा हाम्रो प्रतिनिधि हुनुपर्छ, 5 सालमा हाम्रो कार्यपलट भइदिन्छ, त्यस्तो भइरहेछ। त्यो चाहिँ रोकथाम हुनुपर्छ भन्ने मेरो भनाइ।
अनि भनेपछि त्यो वडा स्तरमा पनि त्यो भ्रष्टाचार छ।
पक्कै हुनुपर्छ कि वडा अध्यक्ष मैले भने नि, मेरै गाउँको वडा अध्यक्ष म यहाँ 15 साल भयो होला, 15 सालमा मैले दुईवटा घरेडी मात्र गर्न सक्ने, मेरो वडा अध्यक्षले चाहिँ अब 4-5वटा घरेडी गरिसक्ने, त्यहाँ घर लगाइसक्ने, बिल्डिङ खडाइसक्ने, कसरी गर्न सक्छ त त्यसरी?
भनेपछि अब तपाईँले यहाँको दुईवटा यहाँ 15 वर्ष भारतको बेङ्गलोरमा बसेर दुईवटा घरेडी बनाउनु भयो, त्यो घरेडीमा दुईवटा घर ठड्याउनको लागि वडा अध्यक्ष बन्न खोज्नु भएको
त्यो होइन, मैले यस्तो छ भन्न खोजेको।
भने त्यो वडा अध्यक्ष जति पनि एकदम घरहरू बनाए, बिल्डिङहरू बनाए भने त्यसलाई हो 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 भने भन्नु त अहिले त्यो वडा अध्यक्षमा भएका आफ्नै गाउँठाउँको तपाईँको वडा अध्यक्षले त त्यत्रो प्रकारको भ्रष्टाचार गर्यो, घर बनायो, बिल्डिङ ठडायो भनेपछि अब त्यहाँ प्रधानमन्त्री भएका मान्छेहरू, मन्त्री भएका, जसरी विष्णु पौडेल भन्थे छचोटि के अरे अर्थमन्त्री भइसके, दुईचोटि भन्थे 8चोटि प्रधानमन्त्री भइसके भने तिनीहरूले कति गरे होला?
त्यसको छानबिन हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ भन्न खोजेँ मैले। गुड, त्यो तिनचोटि
भोलि गएर अर्को पार्टीका जुनसुकै पार्टीका हुन्, हामी के हुन्छ भने युवाहरूले जुनसुकै पार्टी होस्, हामीले के भन्छ गलत गर्नेमा हामीले के भन्छ जो पनि छ गलत गर्नेहरूलाई कारवाही गर्छ भने हामीले युवाहरूले सरकारलाई हामीले ताली बजाउनै पर्ने हुन्छ।
बजाउनै पर्छ।
यो हिम्मत हामीले गर्नै पर्छ।
राइट,
यसमा मैले कुनै बाध्यता गरेको होइन, कर्फ्यू गरेको होइन, तपाईँको आफ्नो एकदम त्यो तरिकाले हाम्रो जस्ताको त्यस्तै आवाजलाई लिएर यो आवाज युवाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भने त सपोर्ट हाम्रो छ, यो सरकारलाई एकदमै राम्रो सपोर्ट छ, हाम्रो सपोर्ट रहिरहनेछ। हामीले राम्रो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ, राम्रो जुनसुकै पार्टी हेर्नु हुँदैन, राम्रो व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। तर तथ्यहीन गर्नु हुँदैन, तथ्यविहीन काम चाहिँ गर्नु हुँदैन, तथ्य हिसाबले चाहिँ हामीले जानुपर्छ। कसै व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले, प्रतिशोधको हिसाबले जानु पर्दैन।
अनि त्यसो भएपछि भोट छैन, सपोर्ट छ, भोट त हुँदैन।
सपोर्ट मैले राम्रो व्यक्तिलाई भोट पनि छ, सपोर्ट पनि छ।
ओके, ल धन्यवाद छ, एकदमै रमाइलो भयो, राम्रो छ। हामीले युवाहरूले अलिकति मिल्नु पनि पर्छ, हिँड्नु पनि पर्छ, राम्रो काम गर्नेहरूलाई सपोर्ट पनि गर्नुपर्छ। भनेपछि अब यहाँ अहिले हामी यो एपिसोडमा छौँ, यो कुराहरू जति पनि मान्छेहरूले एउटा सुन्ने हेर्ने मान्छेहरूलाई पनि हामीले अब यो चिज गर्नुपर्छ है। आफ्नो व्यक्तिगत, सामाजिक, राजनीतिक त कुराहरू त भयो, हामीले भयो नै भने प्रवासको ठाउँमा धेरै घटनाक्रमहरू पनि हुन्छन्, हरेक ठाउँमा मान्छेहरूले लोकलको स्थानीयबाट पनि विभिन्न किसिम हुन्छन् भने अब उहाँहरूलाई सजग गराउनुको निम्ति तपाईँको एउटा दुई लाइनमा केही सुझाव छ भने त्यो राखिदिनु पऱ्यो कृपया।
म भारतमा बस्नुहुने आम हामी गङ्गावारी आउने नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने गलत घटनाक्रमहरू नगर्नुहोस्, अरूको लयलयमा नलाग्नुहोस्, सबैले एउटा मिलिजुली काम गर्नुहोस्। कसैमाथि गलत अन्याय अत्याचार भएको छ भने आवाज उठाउनुहोस्। हजुरहरू उठाउन सक्नुहुन्न भने सङ्घ संस्थाहरूप्रति, तपाईँले चिने जानेको व्यक्तिहरूप्रति आफूले आफ्ना मनका कुराहरू राख्न सक्नुहोस्, आफ्नो दुखेसो पोख्न सक्नुहोस्। तपाईँहरूले गर्न सक्नुहुन्न भने पनि हामीहरू गर्न सक्छौँ, हामीहरू गर्न सक्यौँ भने हामी कहाँ आवाज पुऱ्याउनु भने हामी गर्न सक्छौँ। तर गलत काम कसैले नगरिदियो भने राम्रो हुन्थ्यो।